Bye bye guys.
ए भाउजू गाडी पो थियो नि, त्यही गर्दैछ।
हेर, फेरि रिटर्न आएको मान्छे दुईचोटि भइसक्यो। हाम्रोमा आउनुभएको थियो, अब फेरि हामी जान आँटेको।
चर्को भएछ।
गफारेको गफ।
पास्टरको घर नजाने? आउनु।
काका भतिजको चाहिँ पोडकास्ट चलिरहेछ है त्यहाँ।
चेस।
साथीहरू, आज चाहिँ के बार हो भन्, ए आज हो थर्सडे होइन। अनि आज क्याम्पिङ सुरु भइरहेछ नि त। अनि कतिजना चाहिँ हिजो वेडनेसडे नै जानुभएको छ, अनि कतिजना चाहिँ आज हो, कतिजना फेरि भोलि छ। अनि आज जानु आँटेको छ होइन ऊ कतिजनाहरू। अनि हामी चाहिँ भोलि जाने भयौँ हामी चाहिँ, किनभने काम छ सन्चेको। अनि त्यही भएर चाहिँ अनि अहिले चाहिँ दिदीहरू जानु आँट्नु भएको छ। अनि यहाँ सब रेडी भइसकेको छ।
Why are you recording?
यहाँ हेर्नु न यहाँ साथीहरू।
Don't ask.
यहाँ हेर्नु त है, यस्तो यहाँ है। के हो यो यस्तो? यो बसाइ सर्न आँटेको, अस्ति चाहिँ क्याम्पिङ गएको होइन, यो बसाइ सर्न आँटेको हो यो। यहाँ पछाडि त्यस्तै छ ओभरलोड, यहाँ त्यस्तै। यता यता फेरि बाल मतलब छैन नि फेरि यतालाई फेरि।
फोन चार्ज गर्नु भनेको
थाहा नै छैन।
ल, अब चाहिँ फाइनली निस्किन आँट्नु भएको छ है यतिखेर। के हो यो? त्यो अहिले मान्छे देखेर नगराएको होला।
खोइ, अहिले आउँछ नि।
मान्छे देख्यो नि त, त्यो भएर। रेडी छ। अनि हामी चाहिँ भोलि जाने। हामी खासगरीमा चाहिँ नजाने नै भनेको थियो खासगरीमा, फेरि सन्जयले जाने भन्यो, अनि एक दिन भए पनि जाऊँ भन्ने भएर शुक्रबारतिर भोलि गएर अनि पर्सि आउने। कतिको एक्साइटेड सरहरू?
Now excited.
Huh?
Excited, just what not excited because 9 बजी पुग्छ होला हौ।
Guys, अब यो चाहिँ भोलिको भिडियोमा कन्टिन्यू हुन्छ ल।
ल।
Bye.
Bye.
Bye guys, see you
tomorrow.
हामी त भोलि अर्कै ठाउँ जान आँटेको।
भोलि अर्को ठाउँ कहाँ?
हामी समुद्र जान आँटेको पौडी खेल्न। यता त फेरि आफ्नै छ नि फेरि।
के?
अचार लगेको?
भिडियोमा कहाँ लागेको अचार लगाइरहेको।
Bye guys, bye bye, see you, see you.
मासु आज पोल्न आँटेको? खै मलाई के थाहा, भने हालेको छैन तिमीहरूले मासु।
दि, मासु हालेको अरे? सुँगुर? हाँ? उयो सुँगुरको मासु भनेको होइन?
कति पाउन्ड ल्याउँदा हुन्छ?
सुँगुरको मासु हो दादा, त्यहाँ फ्रोजनमा होला।
गोरुको नि। के खाने अरे
मासु लाने भनेको होइन नि? अनि यहाँ मासु अघि मैले देखेको थिएँ त, यहाँ छ त अनि। I don't know.
ए, सानो सोध कसले ल्याएको।
दादाले मासु बोक्यो भन्दै हुनुहुन्छ हौ। यसै नै म सोध्छु।
छैन हौ, ठाउँ अगाडि राखेको।
हेर्नु।
मेरो भरोसामा घर छोडेर गएको छ, अब ऊ नफर्किने अरे। भरे बोकेर हिँड्नुपर्छ कि?
त्यही भनेको बसाइ सर्न आँटेको जस्तो सामान देख्दाखेरि चाहिँ।
यहाँ उयो आयो हजुर।
जबरजस्ती थिच्छ त, गाडी बिग्रिदियो। Bye bye guys.
ए भाउजू गाडी पो थियो नि, त्यही गर्दैछ। गाडी भएर त्यसो भनेर सुहाउँदैछ त गोर्खाले।
उयो लागेको चेयर?
अँ, दुइटा लगेछ, दुइटा त्यहाँ छ।
ल।
By.
Bye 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 bye.
त्यसलाई ओइ, तँलाई के चाहियो अरे? रिप्स चाहियो अरे ओइ।
गाडीको चाबी टेबलमा छ ल।
ल ल। हामी त प्लेनमा आउने भनेको। ल ल, अब हामी फेरि बजार जानु छ मासु लिन भोलिको लागि। हेर, फेरि रिटर्न आएको मान्छे दुईचोटि भइसक्यो, सामान बिर्सेको बिर्सेको।
लाउ, सामान बिर्सेको बिर्से। ल ल, हामी चाहिँ लागेको ल। Let's go guys, हामी चाहिँ अब बजार सपिङ गर्न गएको। ल, कस्तो पातलो देखेको हौ यहाँ phone. How? Hi everyone, welcome or welcome back to my channel. Welcome back to my another new vlog. सबैजनालाई स्वागत छ। अनि युएस आएर चाहिँ मेरो फर्स्ट भ्लग हो। अनि मैले आएको भ्लग चाहिँ बनाउन पाइनँ, किन भन्दाखेरि त्यो म सबै अहिले डिटेलमा भन्छु ल। तर आज चाहिँ यो क्याम्पिङको भ्लग हुन्छ गाइज। हतार हतार भयो आज। बे ढोका तान्दिउँ न। अनि हामी चाहिँ क्याम्पिङ जान आँटेको, अरूहरू चाहिँ हिजो अस्ति गइसक्नुभयो, हामी चाहिँ आज जाँदैछौँ एक दिनको लागि भए पनि। अनि त्यही आज त्यसकै भ्लग हुनेछ। अनि म तपाईँहरूलाई अहिले सबै डिटेलमा भन्छु के कसो भनेर है गाइस। खानेकुराहरू पनि खानु पाइनँ मजाले, हसमा भयो। त्यसरी म बेड लगाइहाल्छु ल। अब चाहिँ म एक्सप्लेन गर्छु ल के हो भनेर। युएस आएर चाहिँ मेरो यो फर्स्ट भ्लग हो। हामी आएको चाहिँ एक हप्ता भइसक्यो, एक हप्ता भयो, धेरै भयो, एक हप्ताभन्दा धेरै भयो। अनि मेरो चाहिँ मैले आउँदाखेरिको चाहिँ भ्लग चाहिँ बनाइनँ, किन भन्दाखेरि म एकदमै धेरै बिरामी भएँ। म मात्रै होइन, सबैजना बिरामी भयो, मम्मी बाबा सबैजना। अनि त्यही भएर चाहिँ मैले काठमाडौँसम्मको चाहिँ भ्लग बनाएको छु। अब त्यो तपाईँहरूले बिस्तारै यो आउनुभन्दा अगाडि नै देख्छ सबै होइन। अनि एकदमै धेरै बिरामी भएको थिएँ। अनि फेरि अनि हाम्रो ट्रान्जिट पनि कति धेरै थियो होइन कतारमा। अनि म तर ट्राई गर्छु भन्ने मलाई चाहिँ भएको थियो, तर मैले त्यो सकिनँ क्या, मेरो त्यो के अरे बडीको सिचुएसनले नै मलाई दिएन। म त्यति धेरै बिरामी भएको थिएँ, दबाईले पनि काम नगरेको, प्लेनमा यति गाह्रो भयो कतारसम्म आउँदाखेरि होइन। अनि कतारमा चाहिँ दबाई खाएर ओरेर अनि चाहिँ यता युएस त्यहाँदेखि चाहिँ यता आउँदाखेरि चाहिँ अलिकति ज्वरोले छोडेर चाहिँ, तर घाँटी दुख्ने प्रब्लम चाहिँ भयो, एकदम कन्टिन्यू भइरहेको। अनि यहाँ आएर पनि कति भयो, अलिक सन्चो भएन, अनि पछि मात्रै म बिरामी निको हुँदै गएको हो। त्यही हो, मैले आएको भ्लग चाहिँ बनाउनु पाइनँ। अनि त्यहाँ पछाडिको चाहिँ मेरो यो फर्स्ट भ्लग हुन्छ यहाँ युएस आएर चाहिँ। अनि आज चाहिँ त्यसकै हो, क्याम्पिङकै भ्लग हुन्छ। अनि लास्ट टाइम हामी यतिखेर जुलाईतिरै गएको थियौँ क्याम्पिङ होइन, तर अलिक अगाडि गएको रहेछौँ। अनि त्यही हो, आज त्यसकै भ्लग हुन्छ। अनि कतिजना चाहिँ अस्तिको दिनै जानुभयो, कतिजना चाहिँ हिजो जानुभयो होइन, दिदीहरू जानुभयो हिजो। त्यो अब यसको अगाडि नै क्लिपहरू देखिसक्नुभयो होला तपाईँहरू सबै होइन। अनि आज हामी एक दिनको लागि भए पनि जाने अरे, अब के गर्नु त, जाने भनेपछि यता सरले एक दिनको लागि पनि जाने अरे। अनि त्यही भएर हामी जाँदैछौँ। अनि यो चाहिँ 2 घन्टा टाढो हो घरदेखि। अनि गाह्रो छ साथीहरू, यस्तै हो।
म राति राति गोर्खा आउँदैन थिएँ। त्यो के हो?
Excuse me. अनि अब त्यसकै भ्लग हुन्छ। अनि अब आज र भोलि, भोलि चाहिँ हामी फर्किहाल्छौँ दिउँसोखेरि। अब दुईवटा भ्लग हुन्छ कि एउटै एट्याच हुन्छ, त्यो चाहिँ थाहा भएन। अब हेर्दै जानु होला, रमाइलो गर्छौँ। अनि हामीले मोमोसोमो पनि सबै बनाउनको लागि सबै रेडी छ सामानहरू। अनि मैले चाहिँ मक्टु सक्टु सबै बोकिरहेको छु। अनि मैले अगाडिदेखि नै भ्लग गर्छु भनेको थिएँ, अघि बिहानदेखि नै प्रपरली हुन्छ नि सबै गरेको, त्यो भएन क्या, बिजी भयो होइन। अनि काम गर्नुमै व्यस्त भएँ म। अनि मैले अचार सचार पनि सबै बनाएँ, मोमोको अचार सचारहरू होइन, सबै रेडी गरेँ। अनि मक्टु सक्टु हामीले सबै बोकेको छौँ। यहाँ हाम्रो लगेज छ मक्टु। अनि दाल पनि लिएर आउनु भन्नुभएको थियो दिदीले, त्यो पनि मैले अघि बिहानै बिर्सिन्छ भनेर सबै रेडी गरेर मात्रै गरेको थिएँ, त्यहाँ मुनि राखेको थिएँ। अनि आउँदाखेरि हामीले पिकअप गरेर चाहिँ लिएर आएको।
त्यो हो गाइज, हेर्दै जानु होला, अब आज त्यसकै भ्लग हुन्छ। ल गाइज, अब चाहिँ हामी अलमोस्ट आइपुग्यौँ। यो चाहिँ म माथि पहिला हामी ट्युबिङ खेल्न गएको बाटो जस्तो लाग्छ मलाई, एलेन्जरिया जस्तै त्यस्तै रहेछ बाटो। अब चाहिँ हामी अलमोस्ट अब ए मलाई गाह्रो भयो धेरै, त्यो भएर म एकछिन भए पनि सुतेको थिएँ। गाइस, यहाँ चाहिँ खोला पोखरी रहेछ है, पोखरी।
कस्तो ठुलो रहेछ है।
यो चाहिँ बस्ने क्याम्पिङ area होला सायद, त्यही भएर।
In 1 mile, turn right onto Tugaloo State Park Road.
खोला आयो, खोला। गाइजहरू, मेरो नङ चाहिँ यस्तो छ। सुतेर उठ्दा त कान्छी अम्लाको नङै गायब भएछ, अनि फेरि लगाएको। यस्तो नङहरू चाहिँ अलिक धेरै रहँदैन नि त, उक्किहाल्छ, अनि त्यही भएर गाह्रै हुन्छ। How was my nail, guys?
Turn left into the parking lot.
साथीहरू, हामी चाहिँ यहाँ आइपुग्यौँ, तर यहाँ चाहिँ यता बिचतिर आएको छ भनिरहेको थियो नि त दिदीले, अनि त्यही भएर हामी यता ठाउँमा आयौँ। अनि यहाँ चाहिँ सबैजना भलिबल खेल्ने कार्यक्रम हुँदै रहेछ। पहिला यहाँ सामान हेरौँ, यहाँ सबै झरेको छ। साथीहरू, अघि सन्देर ब्ल्याक ब्ल्याक रोकेर सामान नि सबै झरेको छ क्या। के के यो सबै पोखायो नि हौ सन्जय, पोखेछ नि यो खानेकुरा, यो अङ्गुरहरू। ल हामी आइपुग्यौँ ल। हामी चाहिँ आइपुग्यौँ, सबैजना गोल खेलिरहेको छ। सबैजना खेलेर।
तिनवटा टिम मलाई खेल्नु नि। निकाल्नु नि अब।
No, I just said that for Jivan. I'm too tired.
Hello Himesh, how are you? Ma'am यहाँ बसिरहनु भएको छ। अनि बस्ने ठाउँ चाहिँ कहाँ हो?
उता छ बस्ने ठाउँ।
होइन हौ, ए उतै हो,
ए उता यो अगाडि हो। अगाडि हो।
त्यही त भन्दैछु म, त्यही त।
यहाँ स्विमिङ गर्ने ठाउँ।
यहाँ ऊ नानीहरूको खेल्ने ठाउँ रहेछ, अनि गोल खेल्ने ठाउँ, अनि पर स्विमिङ गर्ने ठाउँ रहेछ है साथीहरू। ओ पर रहेछ स्विमिङ चाहिँ। ल अब एकछिन विश्राम गरौँ होला। यो चाहिँ यस्तो रहेछ है साथीहरू, दामी रहेछ लेक चाहिँ। तर बेलुका चाहिँ उयो हुन्छ होला हौ, राम्रो हुन्छ होला। अहिले त साह्रो गर्मी पोल्ने। ल साथीहरू, हामी चाहिँ यहाँ अहिलेको त्यहाँबाट चाहिँ क्याम्पिङ बसेको ठाउँमा आइपुग्यौँ होइन। त्यहाँ एकदम उयो छ, घाम अल्छी लाग्दो भयो। अनि त्यहाँ चाहिँ अलिकति बेलुका चाहिँ भ्यू चाहिँ राम्रो हुन्छ होला क्या त्यहाँ चाहिँ। अनि हामी चाहिँ यतापट्टि आयौँ क्याम्पिङ बसेको ठाउँमा। अब एकछिन ल्यान्डिङ गर्ने हो, भोक लाग्यो लाग्यो जस्तो भइरहेछ। यहाँ चाहिँ भाउजूहरूको होला यो, हो मनिषा भाउजूहरूको जस्तो लाग्यो मलाई। अन्त ल यता रहेछ त, ल ए यस्तो रहेछ नि त स्पटहरू चाहिँ। कता कता चाहिँ हो बस्ने दिदी? अनि अरू चाहिँ ए हो र, त्यस्तो हो। ए ल हाम्रो चाहिँ यहाँ रहेछ है बसोबास।
बसो बास बसो बास। अब यहाँ तोरी पाक्न आँटेको छ चटपटेको लागि। बस्ने ठाउँ चाहिँ यस्तो रहेछ एकदमै। राति चाहिँ शीतल हुन्छ होला होइन?
मजा आउँछ, शीतल हुन्छ।
दुईवटा अङ्गुरले भाइ।
यताबाट घुम्दै घुम्दै आएको बिहान सब्जी, भात सब्जी बनाउँदा, तर भात सब्जी होइन, उयो बनाएको थुक्पा खाने छ त यहाँ।
अहिले नै तोरी भुटाइ हुँदैछ है च्यापुटेको लागि, च्यापुटे।
टोपीले चाहिँ नि टक्कै लाउँछ मलाई।
साथीहरू, अब चाहिँ हाम्रो फेरि यहाँ चटपटे बनिन आँट्यो। चटपटे र मासु, सुँगुरको मासु खाने हो।
हुन्छ।
अनि हामी यहाँ कुट्ने नभएर यस्तो भयो है साथीहरू। यहाँ सबै छ सामान।
यो चार्जर अर्को चाहिँ चार्ज गर्नु नि।
चटपटे चटपटे खाउँ। म्यागी सेगी पनि छैन। मैले भुजिया ल्याउनु पर्यो भने चाहिँ बिर्सेछु नि त। त्यो मसिनो भुजिया छ नि।
दालमा पनि छ नि त।
हँ?
हतारमा त्यस्तै हो।
अन्त नि के के बिर्सिन्छ मलाई गाडीमा सम्झिँदा सम्झिँदा के के थियो होला। चटपटै रहेछ चाहिँ। अनि हामीले यहाँ माथि के अरे मोमोको लागि किना।
ए हो, त्यो चना दाल पनि थियो। कहाँ हो?
ल अब च्यापुटे खाइदिउँ। तपाईँ?
म यो खान्छु। यो अन्डा नि त्यसमा चम्चा।
अन्डा?
अँ।
ए हो, बिहान बनाएको?
अँ, सातवटा थियो कि।
सबै बनाएको?
अँ। खोइ काट्ने?
नुन त अनि
चर्को भएछ।
थपेको थपे थपेको थपे थियो, थोरै हालेर चाहिँ नुन त। के हो यस्तो नुन? उयो मुरैको पोका ल्याउनु त दिदी। नुन चर्को भयो।
नुन चर्को भयो।
अलिक पिरो पनि भयो। अति पिरो भयो।
त्यो हो, नुन चर्को हो।
खाने भाइ?
मुरै हालेको।
अन्त मुरै हाल न, पिरो अलिक कम हुन्छ।
कहाँ थप्नु?
खोइ।
सकिसक्यो अघि।
ए।
केटाहरूले नि हेरेर हुन्छ। अर्काको लागि पोलिदिएको।
त्यो मासु मासु पोल्ने कार्यक्रम हुँदैछ यहाँ चाहिँ। चिम्टा नभएर चिम्टा बल्ल खोजेर लिएर आउँदा बल्ल बल्ल यहाँ सास आयो होला बनाउने होला।
लिएर गएको होइन नि अघि त्यो गएन। ए चाबी।
मासु पनि बनाउनु सुरु अब। अनि के अरे मोमो पनि बनाउन आँटेको अब हामीले।
ए यहाँ होला म।
मोमोको लागि पनि रेडी हुँदैछ त्यहाँ सामग्रीहरू। चक्कु चाहिँ एउटा मात्रै छ, त्यो भएर दिदीले मात्रै काट्दैछ। यता सरकार हुनुहुन्छ है।
बिक्री गर्न जाने।
हुँदैछ हाम्रो मोमोको लागि। मामो पनि खाने अरे मोमो। र फेरि यहाँ तेल पाक्ने कार्यक्रम हुन आँटेको छ। हाम्रो ग्यास चाहिँ खतरा छ है साथीहरू। यहाँ छ मासुको गिलास। पकाउने मान्छे।
चाहिँ मोमो बनाएर एक लट यहाँ बसाएको छौँ। अघि भिडियो गर्न भ्याइनँ बनाउँदा, अनि त्यही भएर यहाँ एक लटै बसिसकेको छ। यहाँ चाहिँ यस्तो हुन्छ है गाइजहरू, रेडिमेड पत्ता हुन्छ, यसमा उयो गरेर ल।
जुस एउटै छैन। अन्तिम अन्तिममा त सबै खडेरी लाग्छ। ऊ झरो छ, कोक त छैन। पुगेन भने त भोलि बिहान चाहिँ आइन्छ होला, अहिलेलाई एउटा छ होला। केमा राख्यो अनि मासु?
सबैको आफ्नो स्टाइल हुँदो रहेछ बनाउ। हाम्रो बाबाले पनि यस्तो टाइपको बनाउनुहुन्छ, ठुलो ठुलो। मैले बनाउँदा चाहिँ फेरि अर्कै हुन्छ, मुजा टाइपको सानो मसिनो हुन्छ। अब फेरि बनाउन सुरु गरौँ ल। अब बनाउनु होला।
कुन त अनि?
के?
मासु।
धेर हुन्छ भन्दा राख्नु कि बनाएर फेरि लानु कि?
होइन हौ, पोलिराख्यो, भोलि बिहान ततायो खायो भनेको क्या।
अँ, हुन्छ।
भोलि बिहान फेरि उयो बिहानै निस्किनुपर्छ।
अरे आइज लड्नुको लागि।
को को धेरै होइन, तल झरेको जस्तो लागेको थियो त।
कहाँ गएर आएको
मेरो चाहिँ यस्तो सानो टाइपको हुन्छ क्या साथीहरू।
कहाँ गएको कहाँ?
एकछिन पो बस्दिनँ त हौ अन। कति भएको थियो टाइम लाउन चाहिँ?
भात मासु।
No, I was down there. There was Wi-Fi.
Distribution कार्यक्रम हुँदैछ।
No, it wasn't Wi-Fi. It was actual Wi-Fi. It was fucking good Wi-Fi.
सबै मिलेर घोषणा गरौँ है उहाँको नाम।
Yo, what's up, guys? What's up, guys? I'm ready to eat. What's up, guys? Camping. It's like the second day.
Second day हो र? तिमीहरूको त थर्ड डे होइन?
No, today is us is 2 days. We came yesterday.
अचार खाने? अचार खाने?
Good so far.
मासु, भात, अचार, मोमोको अचार, यो मासुको अचार। अब खाइदिउँ। यहाँ हाम्रो लास्ट लट दुईचोटि पाक्दैछ। म चाहिँ मासु मोमो सक्यो होला भनेर यत्रो बेर पर्खिँदा पर्खिँदा भाँडा पसेको भएर लास्टमा यहाँ प्लास्टिकमै रहेछ। अब खाऊँ।
त्यहाँ भाउजूहरू छ कि गयो?
को खै, अघि त हुनुहुन्थ्यो, म पिसाब हेरेर आउँदा त मकै पोल्दै हुन्थ्यो।
रिङ्गटा लाग्ने हो, मासु धेरै खाइँदैन।
अठी झिँगाले मार्नै रहेछ हौ।
काका भतिजले यहाँनिर आधी छोडेर गइसक्यो। सानो भयो।
सक्ता पनि बिर्सेको, सक्ता पनि बिर्सेको। सकौ। खानेकुरा पनि खानु डर लाग्छ साथीहरू, पेटको समस्याले भोलि दुख्नु थालिहाल्छ हो, गाह्रो छ हौ।
आज त दिउँसै खाइसक्यो, ढुक्क भयो। अब सबैको घर चढ्दै जानुपर्छ।
राति हल्का हुन्छ नि त, राति हल्का हुन्छ नि त। त्यो
एकछिन हेर, भरे पत्ता चाहिँ छ है। कालो हुन्छ पानी छ भने त।
अरू जनताहरूले चाहिँ अलिअलि टाढा जानुभयो गोल खेल्नुको लागि भलिबल।
उखिन्छ हावासँग टाढा घरका धुवाहरू गीत जस्तो तैरिन्छन् साथ साथ।
खेल्ने ठाउँ चाहिँ वहाँ पर रहेछ क्या, स्विमिङ खेल्ने ठाउँ टाढा, रेस्टरुम पनि यहाँदेखि टाढामा जानुपर्ने।
दराजमा पुराना नोटबुक, सपनाका अक्षरहरू अझै बाँकी छन् अधुरा पाना, म जस्तै अधुरा भावहरू। रात पर्खाँदैछ, यहाँ ठन्डा हुँदैछ, सहरको आवाजभित्र मेरो मन त बग्दैछ।
जोन छ छ कहाँ गएको अरे? उताबाट पनि जान सक्छ।
काठमाडौँ, तिम्रो हावा अझै पुरानो गीत गाउँछ, पाखुरामा घाम परे जस्तो मेरो मन
जोनी नगएको।
गोलमा जाऊ अरे उतै,
उज्यालो बनाउँछ। न त भाग्य खोज्दैछु, न
किन डर मान्छे
सौ भान्जी बसिरहेको होला।
गुनासो छ यो क्षणमा, बस यही छतमा समय रोकिए झैँ लाग्छ ठुनमा।
चक्कर खेल्नु नजाने। ए त्यहाँ बल्छी राखेको होला क्या। ए को छ?
ल हामी चाहिँ खानासाना खायौँ ओऱ्यौँ, हाम्रो बेलुकाको सबै सक्यो। अब चाहिँ हामी यहाँ हाम्रो छिमेकीहरूको घरमा जानु आँटेको पाल्दै, त्यो चाहिँ सबैजनाको हेर्न गएको कता कता बस्नुभएको छ भनेर। अनि सिमोन सर चाहिँ यहीँ बस्नुहुन्छ आगो बाल्दै। अनि हामी चाहिँ जान्छौँ बिर्तामोड।
जहाँ भाँचिन्छ नि यसरी हाल्नु क्रस
काम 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 गर्दै बस्नु ल।
जागिर।
हामी आउँदाखेरि चाहिँ केही पाकेको हुनु पर्यो खानेकुरा, फेरि बेलुकाको लट। ल बाई बाई। खै हामीलाई सेफ जर्नी भनेको
Good luck. बाबाले खाओस् होला।
के अरे
भालु रे।
ल गएको है, राम्ररी बसिस्यो, खानेकुरा बनाइस्यो। अब फेरि खाने नि त भरे। ल अब चाहिँ हामी गएको यहाँ छिमेकीहरूकोमा गफ हालेको गफ गफ
पास्टरको घर नजाने, आउनु। जोन तल छ त, माछा मारिरहेछ।
गफ होइन गफ गफ।
के पुऱ्याएर आउनु भएको?
सावित्रा गुरुङको गफ चाहिँ सानो हुँदैन हौ फेरि। हेलो फिरोजा भान्जी, where are you going? Bathroom.
John चाहिँ माछा मारिरहेछ तल।
जोर वहीँ छ, माछा मार्ने ठाउँमा छ।
ऊ के अरे भिमताले
लु यता रहेछ अर्को भेन्यू चाहिँ,
यहाँबाट रहने भाइकोबाट।
यहाँ चाहिँ तिनजनाको भेन्यू अरे। ए उता चाहिँ रहने दाइको हो।
अघि पुगेर पास्टरको घरमा त आइबस्नुपर्छ।
यहाँ तिनजनाको रहेछ। सावित्रा गुरुङको गफले फेरि आयो। Hello Afia Rai, how are you, what's up?
जहिले भित्र आयो
Buntung
बस्नु दाजु त्यहाँ।
बोजू जय मसी, ठिकै हुनुहुन्छ?
बोजू भन्छ।
के छ अनि? You forgot me? के हो यो?
यो चेयर ल्याइदिए।
What is this? AC? Oh my God, के हो यस्तो फेसिलिटी त?
यता आएर बस्नु।
हुन्छ हुन्छ, म यहाँ बस्छु।
चेयर ल्याइदिएको अरे अफिसमा।
आम्मामा सानो थियो ए फ्यान के पप। ल हामी चाहिँ फेरि यहाँ अर्को स्टेसनमा आइसक्यौँ। यहाँ चाहिँ इन्द्रादी र बुदादीहरू दुईजनाको हो। अनि यहाँ श्रीमतीहरू मात्रै हुनुहुँदो रहेछ, अरू चाहिँ सबै गोल खेल्न गएको जस्तै छ। हेलो एस्तर। ल हौ यहाँ पनि मोमो पाक्दै रहेछ है साथीहरू।
लु आउनु आउनु है आउनु पूर्व दाजु।
अनि मजाले आगो बालेर कोइला बनाएर रखाउनु नि, अनि दामी हुन्छ त। डढ्दैन है।
के?
बस्नु। मासु पोलेको अरे यो भरे के?
यहाँनिर हामीहरू पाहुना।
छिमेकीको घरमा आएर फेरि मोमो, फेरि मोमो खाएर आएको, फेरि मोमो खानु। तर यो चिकन अरे, अब हेरौँ न कस्तो बनाउनु भएको छ।
धन्यवाद छ, प्रभुले आशिष दिउन् धेरै।
दिदीहरूले।
चेस।
ल। तातो छ?
पिरो हुन्जेलसम्म। तर खाइरहेछ र त्यही भएर। पानी खानु दाजु, जुस नखानु धेर। जुस दिनु आँटेको? पानी दिनु, पानी। दाइलाई साह्रो पर्छ राति। पानी खानु ल। अघि मोमो खानुभयो? कहाँ दाइ यहाँनिर पक्रेर हामीले घर देखेको छैन, घर देखाउनु, म तपाईँलाई अन्तिममा पुऱ्याइदिन्छु भनेर लिएर आएको।
ल, अब खामलाई यति ल। बाई बेरोन, बाई बाई। ल साथीहरू, हामी चाहिँ गाउँ सबै डुलेर आएर अब आफ्नै ठाउँमा बसिरहेको। अब यहाँ सरकारहरू चाहिँ बजार जानु आँटेको अरे एकछिन। यता ग्रेस तामाङले पनि गोल खेलेर आएको अरे हौ भलिबल। ल, अब एकछिन रेस्ट गर्ने हो। त्यो हल्ला धेरै हुँदैछ। बजार गएर आएर ल्याएको अरे। ग्याङ आएछ लगाउनु। मेरो बुढाको खुवाइ देखेर चाहिँ म ढल्नु आँटिसकेँ। छिनछिनमा आउँदै कोक खान्छ घरे घरे। अहिले आउनु फेरि मोमो राति सुत्ने बेलामा आएर त भनेर नाटक। यता आफ्नै फेरि चलिरहेको छ सबको।
सकेर यहाँ लिएर आएको है।
त्यो आगोमा खै के बनाउने अरे।
फिसिङ जाने होइन भाइ?
5 गेम खेलेर।
साथीहरू, हाम्रोमा चाहिँ सब ग्याङहरू भेला भएको छ। यहाँ मासु मेरो कि के भन्ने रहेछ, त्यो आगोमा पोलेर खाने। अनि त्यो खानलाई अब भोलि घर जाने हो नि त सबैजना, त्यही भएर अहिले सबजना यता आइरहेको सब बिङ्गो कि के खेल्ने भने भन्दै हुन्थ्यो। अहिले सबैजना यहाँ।
आएको बिङ्गो खेल्नु भनेर। यो भन्दा पनि अझै मलाई चाहिँ कस्तो अनुभव भइरहेको छ भने पहाडमा नि पल्लो घरदेखि पल्लो घर, पल्लो घरदेखि पल्लो घर पुरा घुम्नु गएको जस्तो भइरहेको छ।
ल साथीहरू, अहिले चाहिँ भर्खर सबैजना हाम्रोमा आउनुभएको थियो। अब फेरि हामी जान आँटेको त्यहाँ बिङ्गो कि के खेल्ने अरे। अनि त्यही भएर अब हेरौँ के छ स्थिति, अनि त्यो अनुसार हामी घुम्नु जाने। ल साथीहरू, हामी चाहिँ अब खेल्नु जाने। Let's go साथीहरू। टर्च बाल्नु, मोबाइलको टर्च बाल्नु। के खै मोबाइल? ए। ओ बुन्टु, के गरेको? के गरेको? तितास, के गरेको? के गरेको?
मैले सुकाएको। बहिनी बस्नु।
खै बाई भनेको मलाई यता हेरेर हौ,
लु यहाँ ह्यान्डसेक पनि गर्नु, यहाँ ह्यान्डसेक पनि। बाई।
बाई भन्नु।
गएको ल ल
ओहो अरे
जाउँ
बाई मिस अफिया राई।
जाउँ लिन जाउँ।
जाऊ जाऊ।
सिमनले चाहिँ भर्खरै।
काका भतिजको चाहिँ पोडकास्ट चलिरहेछ है त्यहाँ।
Guys, we have a camera in front of us. Guys, we're doing some memory video.
podcast चलिरहेछ काका भतिजको।
हामी चाहिँ यहाँनिर मेमोरी बनाइरहेको छौँ क्या सिमन र म। We are doing interview. I'm asking some question to him and he's answering question.
Please sleep, sleeping time.
You can see, guys, Good actress.
No podcast time. No podcast time, it's sleeping time, bro.
He never go sleep until we're not sleeping at 12. We're sleeping at
गाइजहरू, अब चाहिँ म आजको भ्लग चाहिँ यहाँ इन्ड गर्नु पर्यो भनेर सोचेँ। अहिले चाहिँ कति रातिको 11 नै कटिसक्यो नि, हामी यहाँ रेस्टरुम आएको थियौँ, त्यही भएर म भ्लग पनि इन्ड गरिहाल्नु पऱ्यो भनेर। रेस्टरुम चाहिँ एकदम टाढो छ क्या, गाह्रो हुँदो रहेछ, अनि त्यही भएर अहिले नै आइहालेको। त्यही हो, अब आजको लागि यहाँ इन्ड गर्छु म। यस्तै भयो आजको हाम्रो क्याम्पिङ डे। कस्तो लाग्यो हेरेर इन्जोय गर्नु होला, कमेन्ट गरिदिनु होला, मन परेमा लाइक सेयर पनि गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला। Bye bye guys, see in the next vlog.